परराष्ट्र मन्त्रालयले दिने निर्देशनहरूमा ती कुराहरू इन्क्लुड हुनुपर्छ भन्न मैले खोजेको। नेपाली सेनाका जिम्मेवारी बारेमा छोटो म जाहेर गर्न चाहन्छु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्नलाई हाम्रो संविधानले जिम्मेवारी दिएको छ। सोही अनुरूप ती कुराहरू तत्तत् कुरामा आधारित रहेर हाम्रो कार्यदिशाहरू अगाडि बढाइएको छ। रक्षा मन्त्रालय लगायत सम्पूर्ण मन्त्रालयहरूसित त्यही मुताबिक हामी समन्वय गर्छौँ। त्यसै गरी यसको अलावा नेपाल सरकारबाट नेपाली सेनालाई अन्य जिम्मेवारीहरू पनि दिएका छन्, जस्तै विपद प्रतिकार्यका जिम्मेवारी, त्यसमा पनि हामी लागिपरेका छौँ। पर्यावरण संरक्षणको जिम्मेवारी मैले विदेशीहरूसित भेट्दाखेरि सधैँ भन्ने गरेको छु, नेपाल मात्र एउटा यस्तो राष्ट्र हो जसको डिफेन्सको 10% of defence engaged in environmental protection job. 2032 सालदेखि नेपाली सेनाको 10% भन्नाले अहिले 10,000 झनै 10,000 फौज चाहिँ नि पर्यावरण सुरक्षाको लागि काम गरिरहेको छ। विभिन्न यो रिजर्भ फरेस्ट निकुञ्जहरूमा चाहिँ नि हामी गरिरहेको। यो संसारमै यसरी रेगुलर फोर्सको 10% सरकारले काम लगाउनु भनेको ठुलो कुरो हो। यो कुरो हामीले बेच्न सकेका छैन, विदेशी संस्थाहरूसित देखाउन सकेका छैन। मैले चाहिँ देखाउने गरेको छु, ल हेर, डिस्ट्रक्सन मात्रै गर्ने होइन सेना भने, रेगुलर फौज भने यस्तै प्रोटेक्सनको काममा पनि इन्भाइरोमेन्टल प्रोटेक्सनको काम जुन अहिले संसारमै ठुलो कुरो छ गरिरहेको छ भनेर ब्रिफ गर्ने गर्छु। उहाँहरूले धेरै सराहना गर्नुहुन्छ। त्यसै गरी विकास निर्माणका जिम्मेवारीहरू पनि दिएको छ, हजुरहरूलाई जाहेरै छ। विभिन्न करिडोरहरू, काठमाडौँ तराई एक्सप्रेस वेको जुन अहिले डिटेलमा यहाँ हजुरहरूलाई प्रस्तुतिकरण पनि हुनेछ, त्यसको कार्य। सबभन्दा राम्रो कुरो हिजो मात्रै गाडी नै नपुगेको हुम्ला जिल्लामा पुग्न त चाइनातिरबाट लगेर पुगेको थियो, तर यता कालीकोटतिरबाट चाहिँ नै हिजो हामी गाडी पुर्याउन सक्षम भयौँ। तर त्यसमा हामी सन्तुष्ट अझै छैनौँ, किनभने त्यसलाई अझै ठुलो बनाउनु पर्छ। त्यो दुईवटा गाडी पास हुने ठाउँ ठाउँमा साइडहरू बनाउनुपर्छ, पुल हाल्नुपर्छ र हामीलाई दिएको टास्कमा यो आर्थिक वर्षमा पुर्याउने भन्ने थियो, जस पुग्यो। त्यो पनि एउटा खुसीको खबर हजुरहरूलाई मैले सुनाउन खोजेको हो। र त्यसै गरी विश्व शान्तिको स्थापना कार्यमा पनि हामीलाई सरकारले खटाएको छ। विश्वका 12 मुलुकमा अहिलेको समयमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू 5600 जना डिप्लोय भएर विश्व शान्तिको विशेष गरी सुरक्षाको क्रियाकलापहरू गरिराख्नु भएको छ। अहिले नेपाल गत नोभेम्बरदेखि शान्ति सेना पठाउने देशमा नम्बर 1 छ, पहिलो राष्ट्र छ। त्यसै गरी यो लेडिज मान्यज्यूहरूलाई एउटा प्राउडको विषय छ, हाम्रा दिदीबहिनीहरू शान्ति यो स्थापना कार्यमा नेपालबाट गएका दिदीबहिनीहरू पनि नम्बर 1 छन्। सङ्ख्याको हिसाबले र कामको हिसाबले पनि लेडिज शान्ति सैनिक पनि नम्बर 1 छ, एज ए होल शान्ति सैनिक पनि नम्बर 1 छ। राष्ट्रिय सुरक्षा नीतिको बारेमा सचिवज्यूले भनिसकेका हुनाले म त्योतिर जान्न, त्यसलाई फेरि दोहोऱ्याउन उचित हुँदैन। र हामीले गरेका क्रियाकलापमा यो हजुरहरूलाई भन्नै पर्ने चाहिँ नि सीमा सुरक्षाको जिम्मा हाम्रो भएको हुनाले शान्तिको समयमा प्रहरी, सशस्त्र प्रहरी बस्छ। जब आपद पर्छ, असिलो हुन्छ, दुई देश बिचको सम्बन्ध चिसिन्छ अनि आर्मी जान्छन्। संसारभरि नै आर्मी गएर पिसफुल समयमा सीमामा बस्नु मिल्दैन। अहिलेको हाम्रो दुईटा छिमेकी राष्ट्रहरूसितको अन्डरस्ट्यान्डिङ चाहिँ नि 5 किलोमिटरभन्दा नजिक बस्दैनौँ। एउटै मात्रै भारतसित नजिक भएको चाहिँ वीरगन्जको ब्यारेक छ, त्यो चाहिँ नि स्पेसल केस, सामान इन्डियाबाट ल्याएर त्यहाँ राख्न भनेर सम्झौता भएर पहिला पहिला माल चलानी भन्थ्यो, सामान लजिस्टिक सामानहरू इन्डियाबाट ल्याउनलाई नजिक राखेको हो। वीरगन्जको चाहिँ 2 किलोमिटरमा छ, अन्त चाहिँ 5 किलोमिटरमा बस्न पाइन्न। विकास निर्माणको क्रियाकलाप गर्दाखेरि चाहिँ नि बस्न पाइन्छ। त्यो हिसाबले काम गरिरहेछौँ। सशस्त्र प्रहरी नेपाल प्रहरीसित असाध्यै राम्रो समन्वय छ। आज पनि सशस्त्र प्रहरीका टोलीहरूलाई हेलिकप्टरमा सुदूरपश्चिमका यो छाङ्ग्रू लगायत यो प्रहरीहरू बसेको ठाउँमा चेक गर्नलाई आज बिहान 6 बजेबाट हेलिकप्टर नै पठाइदिएर सहयोग गरिरहेका छौँ। अब सीमाको कुरा गर्दाखेरि एकैछिन मिडियाका साथीहरूले यो क्यामेरा बन्द गरिदियो भने म अलिकति यो दुई देश बिचको सम्बन्धको बारेमा कुरा गर्ने हुनाले साथीहरूले त्यो पनि ध्यान दिनुपर्छ। कुनै पनि योजना चाहिँ लङ टर्म, मिड टर्म र सर्ट टर्मको हुन्छ। लङ टर्मको पनि छ हामीसित, मिड टर्मको पनि छ, सर्ट टर्मको पनि छ। त्यही अनुरूप नै गइरहेको छ। अब हाम्रो जस्तो आर्थिक अवस्था कमजोर भएको देशमा यो चाहिन्छ भनेर कराउन धेरै पनि सकिँदैन, हुन्न पनि। सबैतिरको प्रायोरिटी पुरा गर्नको लागि र त्यसै गरी हामी पनि प्रायोरिटाइज गरेर हाम्रा आवश्यकताहरू हात हतियार, गोलीगट्ठा, विस्फोटक पदार्थ, लत्ता कपडालाई चाहिँ कसरी आत्मनिर्भर बनाउन सकिन्छ, नभए चाहिँ हामीलाई आवश्यक परेका सामग्रीहरू छिमेकी देश र तेस्रो देशबाट कसरी सकुशल ल्याउन सकिन्छ भनेर लागेका छौँ। त्यसै गरी देशका 77वटा जिल्लामा नै फौज हुनुपर्छ भन्ने नेपाल सरकारको नीति छ। सोही मुताबिक विभिन्न कार्यमा सघाउ पुर्याउन, जनतालाई सुरक्षा प्रदान गर्नलाई त्यही मुताबिक 77वटै जिल्लामा ब्यारेक छ। तर कुनै ठाउँमा राम्रो छ, कुनै ठाउँमा बन्दैछ, कुनै ठाउँमा नयाँ नयाँ जिल्लाहरूमा त अलिकति हुन बाँकी छ, नयाँ ठाउँहरूमा हुन बाँकी छ। त्यसमा हामी हडबडाएका छैनौँ। बिस्तारै सरकारले प्रायोरिटाइज गरेर हामी बस्ने खाने व्यवस्थाहरू गरिदिइरहेको छ, तर पुगेको छैन। त्यो बिस्तारै हुन्छ भन्ने मैले विश्वास लिएको छु। एकैफेर माग्दाखेरि छैन पनि, त्यो हामीले पनि विचार गरेका छौँ। केटिएफटीको ठुलो जिम्मेवारी छ यो काठमाडौँ तराई द्रुत मार्गको। यसले चाहिँ नि नेपालको राष्ट्रिय एकता र इकोनोमिक एक्टिभिटिजलाई असाध्यै राम्रो गर्छ भन्ने हामीले बुझेका छौँ। यसलाई सक्नलाई बेलैमा सक्ने कोसिस गरिरहेका छौँ। सरकारले पनि यसलाई प्रायोरिटी नम्बर 1 मा राखेर बजेटहरू प्रोभाइड गरिरहेछ। स्थानीय रूपमा केही समस्याहरू छन्, त्यसलाई बिस्तारै हल हुँदै गइरहेछ। स्थानीय जनताहरूलाई हामीले बुझाएर सम्झाएर उहाँहरूको सहयोग लिएर ती क्रियाकलापहरू अगाडि बढाइरहेको हुँदाखेरि अहिले त्यसको डिटेलमा अलिकति भन्नुहुन्छ यहाँ सम्बन्धित इन्जिनियर साथीहरूले। करिडोर 4वटा हामीले बनाइरहेका छौँ। पूर्वमा यो महाकाली के अरे मेची करिडोर जुन सकिने अवस्थामा पुग्न लागेको छ, हामीलाई दिएको जुन असिलो ठाउँमा ठुला पर्वत हार्ड रकहरू भएको ठाउँमा नै हो दिने हामीलाई, नत्र हामीले त्यस्ता कामहरू आफै गर्दै हिँड्न पनि हुँदैन। जहाँ असिलो पर्छ सरकारलाई त्यहाँ सहयोग गर्ने हो। त्यसै गरी यो गोर्खाबाट लार्के भन्ज्याङ जाने करिडोर पनि हामी बनाइरहेका छौँ। यो पनि रणनैतिक महत्त्वको हो। त्यसै गरी अघि मैले जाहेर गरिसकेँ हुम्ला करिडोर जुन कालीकोटबाट माथि गएको अब जोडियो भनौँ। त्यसै गरी दार्चुला जिल्लाको माथि टिङ्करसम्म जाने करिडोर सुरु गरेका छौँ। त्यसलाई छिटो सक्नलाई बजेट यथेष्ट रूपमा माग पनि गरेका छौँ। त्यही रूपमा हामी काम गर्दै जानेछौँ। राष्ट्रिय सुरक्षा अघि सचिवले भनेको थिए, सबैको साझा दायित्व हो। यो सुरक्षाको डाइमेन्सन चाहिँ नि आयामहरू धेरै बढिसकेको छ। पहिले पहिला भन्थ्यो आर्मी पुलिसको मात्रै काम हो सुरक्षा दिने, अहिले होइन, सम्पूर्ण जनताको पनि काम हो र हरेक मन्त्रालयले त्यसलाई सपोर्ट गरेन भने त्यो काम पनि छैन। त्यस कारणले यो दायित्व सबैको हो मैले भन्न खोजेको हो। यी कुराहरूको संवेदनशीलता सबै पक्षले मनन गरेर सरकारलाई सहयोग गर्नुपर्छ, हाम्रो फेडरल सिस्टमलाई सहयोग गर्नुपर्छ। लोकल सङ्घ र प्रदेश सरकारहरू बिचको प्रभावकारी समन्वय भयो भने हामीलाई काम गर्न पनि जे जे जिम्मेवारी दिएको छ त्यो सजिलो हुन्छ, त्यो भइरहेको पनि छ। विशेष गरी जनताकै सेवा गर्ने हो, त्यसलाई केन्द्रबिन्दुमा राखेर काम भयो भनेदेखि अहिलेको अन्तर्राष्ट्रिय, क्षेत्रीय र राष्ट्रिय परिवेशमा नेपाली सेनालाई दिएको जिम्मेवारी पुरा गर्न हामी सक्षम सक्छौँ। सकेन भने हजुरहरूको मद्दत माग्नु पर्यो भने पनि हामी लाज मान्दैनौँ। नीतिगत रूपमा केही निर्णयहरू गरिदिनु पर्यो भने हामीलाई यस्तो चाहियो भनेर भन्न पनि हामी यो समिति सक्षम छ र समितिमा हामी भन्न पनि लाज मान्दैनौँ। अन्त्यमा नेपाली सेना संविधान प्रदत्त जिम्मेवारीहरू निर्वाह गर्न सदैव कटिबद्ध रहेको बेहोरा जाहेर गर्दछु। राष्ट्रिय सुरक्षाको आधारशिलाको रूपमा रहेको नेपाली सेनाले बहुआयामिक जिम्मेवारीहरू निर्वाह गरिरहेको छ। यसलाई भविष्यमा पनि कन्टिन्यू गर्छ। खास गरी नेपाली सेना गैर राजनैतिक चरित्रको बनाउनलाई हामीले कोसिस गरिरहेछौँ। विभिन्न राजनैतिक पार्टीहरूले पनि त्यसलाई सराहना नै गरिराख्नु भएको छ। हामी चाहिँ राजनीतिमा लाग्नु हुँदैन। मुख्य कुरो चाहिँ नि राजनैतिक पार्टीले पनि यो कुरालाई विचार गरेर हामीसित सम्बन्ध र समन्वय गरिदियो भनेदेखि हामी असाध्यै खुसी हुन्छौँ। कहिलेकाहीँ हामीलाई एक राजनैतिक पार्टीतिर लायो अर्कोतिर लायो भन्ने आक्षेप आयो भने काम गर्न गाह्रो हुन्छ भन्न खोजेको हजुर मैले। काम चाहिँ नि जनतालाई केन्द्रबिन्दुमा राखेर गर्ने हुनाले त्यही नै हाम्रो राजनीतिक चरित्र हो, व्यावसायिकता हो र यसका कुनै पनि राष्ट्रको सेनाको मूल्य मान्यता पनि हो भनेर भन्न चाहन्छु। सामरिक रूपमा देशको सुरक्षा गर्न हामी सक्षम छौँ। बिस्तारै हाम्रा स्रोत साधनहरू वृद्धि गर्दै लैरहेका छौँ। समय सापेक्ष रूपमा आधुनिकीकरण हुँदै गइरहेको छ र त्यसबाहेक नपुग भएका कार्यहरू र स्रोत साधनहरूलाई पूर्ति गर्न नेपाल सरकार पनि असाध्यै सहयोगी रूपमा अगाडि बढेको बेहोरा हजुरहरूलाई भन्दै अझै पनि हुन सक्ने सुझाव र मार्गनिर्देशनको अपेक्षा राख्दै यहाँबाट म चाहिँ बिदा लिन्छु।